नमस्कार साथीहरू, आरएस टिच हबको अर्को क्लासेस भिडियोमा तपाईलाई स्वागत छ। आज हामी कक्षा 11-12 मा नेपालीको भरपाई कसरी लेख्ने भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले व्यावसायिक पत्र कसरी बनाउने भनेर चाहिँ अध्ययन गरेका थियौँ भने यस भिडियोमा चाहिँ हामी भरपाई कसरी लेख्ने भनेर चाहिँ अध्ययन गर्नेछौँ। यो परीक्षामा 4 नम्बरको चाहिँ हामीलाई आउने गर्दछ है। अब हामी सरस्वती भिडियोतर्फ जाउँ, अर्थात् हाम्रो विषयवस्तुतर्फ जाउँ। यो चाहिँ हाम्रो भरपाई हो है। जस्तै यो भरपाई कस्तो छ भने कुनै हामीले पुस्तकालयबाट पुस्तक खरिद गरेको, अर्थात् त्यो पुस्तक चाहिँ सरी खरिद गरेको भन्दा नि उपहार पाएको बारे छ। हेर्नुहोस् है, यो जो व्यक्तिले पाउँछ उसले चाहिँ त्यो ठाउँमा जहाँबाट लिन्छ त्यहाँबाट चाहिँ त्यसमा चाहिँ हामीले यो भरपाई भर्नुपर्ने हुन्छ। यहाँ भनेको छ यो भाषा नै यस्तै लेख्नुपर्छ है साथीहरू। भरपाई दादै नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित नेपाल बृहत शब्दकोश 2 प्रति उपहार स्वरूप यस कालिका पुस्तकालय रसुवाले प्राप्त गरेकोले यो भरपाई गरिदिउँ भन्ने। अनि यहाँ क्रमशः हुन्छ। जस्तो हामीले चाहिँ कुनै सामानहरूको गऱ्यौँ भने चाहिँ यसरी टेबल बनाउँदा नि भयो होइन। जस्तै पुस्तक बुझ्ने व्यक्ति भनेर हामीले यहाँ बनाएको छौँ भने अर्को छ जम्मा प्रतिलिपि कति लियौँ भन्ने। अनि तल छ मिति लेखिदिने, अनि यहाँनिर बार छुटेको छ, त्यो बारको नाम लेखिदिने। अनि त्यसपछि पुस्तकालय प्रमुख भनेको छ। जस्तै मैले यहाँ हाम्रो उदाहरणको लागि विद्या भण्डारी लेखिएको छ है। यो चाहिँ भयो कुनै पनि वस्तुको बारेमा। अब हामीलाई अर्को प्रश्न के आउन सक्छ भने रुपियाँ पैसा हैन, जस्तै पारिश्रमिकका कुराहरू हुन्छन् त्यो बुझिलिएको बारेमा। अब यसलाई सरस्वतीमा हेरौँ है त। के छ भने पाण्डुलिपिको सम्पादन र भाषा अनुवाद गरे बापत पुरातत्व विभागको लेखा शाखाबाट पारिश्रमिक बुझिलिएको भरपाईको नमुना तयार पार्नुहोस् भनेको छ। अब हेर्नुहोस्, फर्मेट उस्तै हो, भाषा पनि उस्तै हो, तर यहाँ अलिकति अक्षर के अरे रुपियाँ पैसाको कुरा भएर हामीले यसलाई मिलाएर लेख्नुपर्छ। जस्तै भरपाई दादै यस पुरातत्व विभागले आयोजना गरेको पाण्डुलिपि सम्पादन र भाषा अनुवादको तालिम गरे बापत म मन्जु सिंहले यस कार्यालयको लेखा शाखाबाट रु 50,000 अक्षर रुपी 50,000, हामीले अक्षर रुपी भनेर कोष्टमा पनि लेख्नुपर्ने हुन्छ है। पारिश्रमिक बुझिली यो भरपाई गरिदिएँ अर्थात् भरिदिएँ भनेर चाहिँ लेख्नु पर्यो। अनि अन्तिममा छ मिति लेख्नु पर्यो। मिति 2082 8 महिना 8 गते बुधबार भनेर लेखिएको छ। अनि पेश गर्ने व्यक्ति अथवा कसले भरपाई भरेको उसको सिग्नेचर अथवा नाम लेख्यो भने चाहिँ हाम्रो भरपाई कम्प्लिट हुन्छ। यसरी चाहिँ हामीले नेपालीको भरपाई भर्न सक्छौँ है त साथीहरू। आजको भिडियो क्लासेसमा हामीले भरपाई सम्बन्धी बुझ्यौँ। अर्को भिडियोको पर्खाइमा रहनुहोला। हामी फेरि हाम्रो अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन्छु। Okay, bye.